उहाँहरू तपाईँको चाहिँ भ्रष्टाचारको केस लागेका, पटक पटक चाहिँ यो अख्तियारदेखि अदालतसम्म बयान धाएका, भ्रष्टाचारको केस लागेका, जनताको नजरमा तपाईँको चाहिँ यिनीहरू खराब हुनु है भन्ने पात्रहरू जो पात्र हुन् त्यो पात्रलाई नेपाली कङ्ग्रेसले आजको मितिको बदलिएको काङ्ग्रेसले टिकट दिएन, हामीले टिकट नदिएको देख्यौँ। त्योभन्दा बाहेक त तपाईँको चाहिँ उहाँहरूलाई गतिविधि गर्न कहाँ रोक लगाएको छ र? तपाईँको उहाँहरूले गर्ने गतिविधि चाहिँ विधि र पद्धतिभन्दा भित्र रहेर उहाँहरूले गतिविधि गर्नु पर्यो।
यो अहिलेसम्म अहिले चाहिँ जस्तो सांसदलाई बधाई दिन नपाउने हुन्छ त आफ्नै पार्टीकालाई,
जो कहिले पनि होइन, त्यो गरे भयो, उहाँहरूले आफ्नो घरमा बोलाए भयो, अन्त गरे भयो। तपाईँको यसको मतलब सांसदलाई बधाई दिए भयो, पार्टी तपाईँको त्यो अर्को पाटो भयो।
अनि जिल्ला सभापतिहरूको भेटघाट भेला गर्ने भन्नुभएको छ, छलफल गर्न नपाउने हुन्छ त?
सांसदलाई दिने बधाई र जिल्ला सभापतिको भेलाको फरक पाटो हो। सांसदलाई दिने बधाई भनेको पार्टीबाट निर्वाचित हुँदै गर्दा राजनीतिक सोच, संस्कार र शैलीको पनि सन्दर्भ हो र तपाईँको एउटा संस्कारयुक्त व्यक्तिले अपोजिसनलाई पनि बधाई दिन्छ, आफैसँग आफू हारेर अर्को कोही जितेको छ भने पनि उसलाई बधाई दिन्छ, त्यो अलग पाटो हो। उहाँहरूले आफ्नो घरमा बोलाएर, होटलमा बोलाएर एकदम मिष्ठान्नसहितको उहाँहरूले बधाई दिने कुरालाई मेरो कुनै यसमा कुनै मेरो प्रतिक्रिया रहेन। तर सभापतिको भेला भनेको सभापतिको भेला बोलाउने राइट्स कसलाई हुन्छ? पार्टीको सेन्ट्रल कमिटीलाई हुन्छ, पार्टीका प्रदेश कमिटीहरूलाई हुन्छ, पार्टीका चाहिँ विभिन्न पार्टी त्यसका चाहिँ पार्टीका कमिटीहरू हुन्छन् नि, त्यो कमिटीलाई हुन्छ। भन्दाखेरि तपाईँको उहाँहरूले भेला बोलाउँदै गर्दा, उहाँहरूले वक्तव्य जारी गर्दै गर्दा कार्यवाहक सभापति भन्नुभएको छ। म यहाँलाई नै प्रतिप्रश्न गर्न चाहन्छु, तपाईँको चाहिँ यो भ्रिकुटी मण्डपको विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरिसकेपछि पार्टीका तत्कालीन सभापति शेरबहादुर देउवाले सभापति मै हो, अनि उपसभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापति मै हो, अनि अरू महामन्त्रीदेखि अरू तपाईँको चाहिँ सहमहामन्त्रीदेखि अरू पदाधिकारीहरूले पदाधिकारी हामी नै हो भनेर भन्ने मिल्छ? भलै त्यो हिजोका महामन्त्रीहरू अहिले सभापति र उपसभापति निर्वाचित भएर आइसक्नु भएको छ भनेपछि उहाँहरूका स्टेटमेन्टले, उहाँहरूका अभिव्यक्तिले, उहाँहरूका क्रियाकलापले जनताले, आफ्नै पार्टीका कार्यकर्ताले पनि उहाँले ठिक गर्नुभयो भन्ने कुरा त्यो विश्वासयोग्य हुनु पर्यो। उहाँहरू अब यो पार्टीमा हामी सेन्ट्रल कमिटीमा छैनौँ, सेन्ट्रल कमिटीमा नभएपछि हामीले वडा लेभलमा गएर क्रियाशील सदस्यता भरेर वडाबाट बुथ प्रतिनिधि आएर, त्यहाँबाट महाधिवेशन प्रतिनिधि आएर, त्यहाँबाट केन्द्रीय समितिमा पुग्ने कुरो चाहिँ हामीले कार्यकर्ताको विश्वास चाहिँ हामीले आर्जन विश्वास गुमाउँदै गयौँ। पटक पटक हामीले तपाईँको चाहिँ हाम्रा परिवारका मान्छेलाई भूमिका दियौँ, हामीले हाम्रो गुटको मान्छेलाई भूमिका दियौँ। गहुँ के हो जौ के हो भनेर छुट्याउन नसक्ने मान्छेलाई आफ्नो परिवारको सदस्य भए बापत चाहिँ हामीले कृषि समितिको सभापति समेत पनि बनायौँ। त्यसले गर्दा अब कार्यकर्ताको बिचमा हामी चुनाव लड्न जाँदै गर्दा, पार्टीभित्रको आन्तरिक चुनाव लड्न जाँदै गर्दा कार्यकर्ताले बुथबाट तपाईँको चाहिँ बुथ प्रतिनिधि बनाउने स्थिति पनि छैन, महाधिवेशन प्रतिनिधि त कता हो, सेन्ट्रल कमिटी त कता हो भनेपछि मैले मेरो आधार एउटै मात्रै आधार म यहाँलाई आधार प्रस्ट्याउन चाहन्छु। आफैले पार्टी सभापतिमा, आफैले केन्द्रीय समितिका पदाधिकारीमा, आफैले सेन्ट्रल कमिटीको मेम्बरमा आफैले मतदान गरेर यो सेन्ट्रल कमिटी, अघिल्लो सेन्ट्रल कमिटी बनाएको थियो नि त। शेरबहादुर देउवा नेतृत्वको सेन्ट्रल कमिटी त अहिले मौजुदा केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको मतका आधारमा उहाँहरू त्यो नेतृत्वमा पुग्नु भएको हो नि त। भन्दा उहाँहरू त्यो नेतृत्वमा पुग्नु भएको उहाँहरूलाई नै मतदान गर्ने सभापतिका निम्ति, उपसभापतिका निम्ति, तपाईँको चाहिँ सेन्ट्रल कमिटीका निम्ति उहाँहरूलाई नै मतदान गर्ने महाधिवेशन प्रतिनिधिले अब तपाईँहरूप्रति हामीलाई विश्वास छैन, तपाईँहरूले यो काङ्ग्रेसलाई तपाईँको सग्लै अगाडि बढाउने सम्भावना कम रह्यो, तपाईँहरू हिजोका मितिमा पनि सत्ताका निम्ति पार्टी फुटाउने नै पक्ष हो, तथापि तपाईँहरू करेक्सन हामी भयौँ भने उनीहरूले हामीले तपाईँहरूलाई नेतृत्वमा हामीले पुर्याएका थियौँ, तर अब नेतृत्वमा पुर्याउन सक्ने अवस्था, तपाईँहरूलाई नेतृत्वमा पुर्याउन सक्ने अवस्था रहेन। त्यसले गर्दा हामी नेतृत्व बदल्छौँ भनेर उहाँहरूले यो त तपाईँको गगन विश्वहरूले विशेष महाधिवेशनको आह्वान गरेको होइन नि त। गगन विश्वहरू त उहाँहरूलाई त तपाईँको चाहिँ विशेष महाधिवेशन पक्षधरहरूले अब यो विशेष महाधिवेशनको पक्षमा तिमी उभिन्छौ भने उभिय, नेतृत्वमा तिमी हामीलाई चयन गर्छौँ, उभिँदैनौ भने नयाँ नेतृत्व हामी चयन गर्छौँ भनेपछि उहाँहरूलाई त जबरजस्त रूपमा त्यो नेतृत्वमा उभ्याएको हो नि त विशेष महाधिवेशन पक्षधरले। त्यसपछि उहाँहरूलाई नेतृत्वमा चयन गरेपछि अनि नेपाली कङ्ग्रेसलाई उहाँहरूले ड्राइभ गर्नुभएको हो नि त।